दर्शकबिन, आफैले तयार गरेको चितामा जले केशब भट्टराई। सोमबार दिउँसो चाबहिल चलचित्र विकास बोर्डको प्राङ्गणमा एकातर्फ बोर्ड अध्यक्ष एवं वरिष्ठ अभिनेता केशब भट्टराईको पार्थिव शरीर थियो, अर्कोतर्फ वरिष्ठ अभिनेता दीपक क्षेत्रीको पार्थिव शरीर थियो। जहाँ सिनेकर्मीदेखि शुभ इच्छुकसम्म यी दुई अभिनेताको पार्थिव शरीरमा पुष्पगुच्छ चढाइरहेका थिए। वरिष्ठ अभिनेता केशब भट्टराईले अभिनेता दीपक क्षेत्रीको श्रद्धाञ्जली सभा बोर्डको प्राङ्गणमा गर्ने निर्णय आइतबार मात्र गरेका थिए। दीपक दाईको पूर्ण सम्मानका साथ आर्यघाटको 1 नम्बर चिता सजाएर अन्त्येष्टि गरिनुपर्दछ भन्दै बोर्ड अध्यक्ष भट्टराईले आइतबार दिउँसो मात्र बजेट पास गरेका थिए। चिता बनाउनदेखि सम्पूर्ण तयारीका लागि उनले जिम्मा दिएका थिए। दीपक क्षेत्रीका लागि उनले तय गरेको स्थानमा सोमबार भट्टराईकै श्रद्धाञ्जली सभा आयोजना गरियो। अर्को दुःखद संयोग के हो भने दीपक क्षेत्रीका लागि भनेर सजाइएको आर्यघाटको 1 नम्बरको चितामा सोमबार बेलुका भट्टराईकै पार्थिव शरीर जलाइयो। अभिनेता क्षेत्रीको पनि भट्टराईसँगै 2 नम्बर चितामा राष्ट्रिय सम्मानका साथ दाह संस्कार गरियो। अभिनेता क्षेत्रीको श्रद्धाञ्जली र अन्त्येष्टि सम्मानपूर्वक गर्ने तयारीको जिम्मा बोर्डका कर्मचारीलाई दिएका अभिनेता भट्टराई आफै सो श्रद्धाञ्जली र अन्त्येष्टिमा मलामीका रूपमा सहभागी हुनेवाला थिए। तर दुर्भाग्य अभिनेता क्षेत्रीको चितासँगै भट्टराईको चिता पनि सोमबार बेलुकै जल्यो, जुन कुरा भट्टराईले कल्पना समेत गरेका थिएनन्। भट्टराईको आइतबार बेलुका हृदयाघातका कारण 51 वर्षको उमेरमा निधन भयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटासँग बैठक सकेर बोर्ड सदस्य नरेन्द्र महर्जनको कीर्तिपुर स्थित घरमा उनी बेलुका 7 बजे पुगेका थिए। महर्जनको बुवाको 6 महिनाको पुण्यतिथिको प्रसाद खाएर घर फर्केका उनी घर पुग्दा गाडीमै बेहोस भएका थिए।